सिधा कुरा जनतासँग नामक कार्यक्रमबाट चर्चा बटुलिरहेका रबि लामिछानेले विशेषतः सामाजिक कुराहरूलाई चोटिलो रूपमा उठान गर्दै आएका छन्। नेपालीले विदेशमा भोगेका कुरा मात्र होइन, स्वदेशमै भएका भ्रष्टाचारका बारेमा उनले जनतालाई छर्लङ्ग बनाएका छन्। 3 करोड नेपाली जनताका ढोकढोकी रबि लामिछानेले आज आफ्नो फेसबुक वालमा यस्तो स्ट्याटस पोखेका छन्। प्रश्नको सामना गर्न नसक्नेहरूको दाउपेच बारे छिट्टै मेरा अनुभवको पनि खुलासा गर्दैछु। कार्यक्रम बन्द मात्र होइन, देशबाटै लखेट्ने सम्मको खेलमा संलग्नहरूको एक एक हिसाब राखेको छु। बार्गेनिङ गर्ने, मान्छेलाई आत्महत्या गर्न बाध्य पार्ने, अर्काको चरित्र हत्या गर्ने, अकुत सम्पत्ति कमाएर आधा संसार घुम्ने, जिन्दगीभर अर्काको फ्रीमा खाने मान्छे प्रेस काउन्सिलमा भएसम्म त्यस्ताले सिफारिस वा हस्ताक्षर गरेको प्रेस पास बोकेर सिंहदरबार छिर्नु छैन मलाई। मलाई पखलास भन्नुहुने पत्रकार महोदय, म अब धेरै कुर्न सक्दिनँ। दर्शकबिनहरू, तपाईँ हेर्न सक्नुहुन्छ रबि लामिछानेज्यूको यो स्ट्याटसपछि धेरै पोजिटिभ कमेन्टहरू यहाँ आइरहेका छन्। सरिन ख्याङ्वा तामाङ इजरायलबाट लेख्नुहुन्छ, रवि भाइको स्ट्याटस र लाइभमा कमेन्ट गर्न साथी समर्थकहरूले भनिरहेका छन्, रवि अब तिमी एक्लो छैनौ है, तिम्रा हरेक विरोधीहरूसँग लड्न भिड्न हामी तयार छौँ, बस तिमी हिम्मत र हरेस नखाऊ है भन्ने समर्थकहरूको भिड देख्दा साँच्चीकै यति गर्व लाग्छ कि जुरुक्क उठेर सल्युट गर्न मन लाग्छ। त्यस्तै बलराम रावलजी लेख्नुहुन्छ, एउटा कुरा सबैलाई भन्न चाहे रवि सरकै पोस्टबाट, यदि रवि सर देश निकाला भए भने नेपालको 2 नम्बरी धन्दा र घुसखोर यसरी फस्टाउने छ, सायद अनुमान पनि गर्न सकिँदैन। जो सिधा कुरा रिपोर्टिङ गरेका छन् उनीहरूको ज्यान जोखिममा रहनेछ। दीक्षा चापागाई लेख्नुहुन्छ, सतीले सरापेको देश हो यो रविजी। असल र अरूको भलो चिताउनेहरूको कहिल्यै पनि राम्रो हुँदैन, तर पनि हामीले आफ्नो कर्म र धर्मलाई कहिल्यै भुल्न हुँदैन। आफूले हाम फालेको पोखरीमा सधैँ आत्मविश्वासको साथ पौडी रहनुपर्छ। पौडिन खोज्दा खुट्टा तान्ने कति हो कति यो समाजमा, अनि पौडिन नजानेर मरोस् भनेर श्राप दिने पनि कति हो कति। बाँचुन्जेल अरूको लागि, नसक्नेहरूको लागि, अन्यायमा परेकाहरूको लागि बाँचिरहनुपर्छ। यही त जीवनको निचोड हो नि। उठ्नेहरू नै लड्ने, संसारमा जति पनि उठेका छन् ती सबै लडेर उठेका हुन्। जीवन सार्थक बनाउन त्यति सजिलो छँदै छैन। यो तपाई हामी सबै बुझेकै जीवनको परिभाषा हो। हामी जन्मेको देश, हामी बसेको समाज, हाम्रो परिवार, आफन्त, साथीभाइ, इष्टमित्र सबैसँग हामी नजिकैबाट परिचित छौँ। दुई दिन बाँचुन्जेल हामीले सही कर्म गर्न, अन्याय नगर्न र अन्याय नसहने पाठ सिकाउनै पर्छ। जय रबि लामिछाने, जय सिधा कुरा जनतासँग। दर्शकबिन, रवि लामिछानेजीको समर्थनमा धेरै पोजिटिभ कमेन्टहरू आइरहेका छन्। पक्कै पनि हामी तपाईहरूको समर्थन रवि लामिछानेलाई सधैँभरि रहिरहनेछ। जय नेपाल। नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।